दर्शक नमस्कार। यतिखेर क्रिकेट प्रेमीहरूले विश्वकप T20 यतिखेर हेरिरहेका छन्। आइसिसी T20 विश्वकपमा कुन टिम सुपर 8मा पुग्छ यतिखेर सबैको ध्यान केन्द्रित रहेको छ। विशेष गरेर नेपाल पनि यस वर्ष T20 विश्वकपमा समावेश भएको छ। आफ्नो पहिलो खेल नेपालले नेदरल्यान्डसँग खेल्यो, तर दोस्रो खेल भने पानीले रद्द भयो। त्यसकारण पनि नेपाली आम दर्शकले अब नेपालको बाँकी रहेका दुई खेलमा कस्तो प्रदर्शन रहला र नेपाल सुपर 8मा आफ्नो स्थान सुरक्षित गर्न सक्छ या सक्दैन भनेर प्रतीक्षा गरिरहेका छन्। नेपालको सम्भावना के कस्तो छ, नेपालले कसरी सुपर 8मा स्थान बनाउन सक्छ, आजको भिडियोमा हामीले यसको बारेमा चर्चा गर्छौँ। आउनुहोस्, हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर जोडिनुहोस् र हामी आजको भिडियोलाई अगाडि बढाउँ। आइसिसी T20 विश्वकप अन्तर्गत चारवटै समूहबाट चार टिमले सुपर 8मा स्थान सुरक्षित गरिसकेका छन्। हालसम्म समूह एबाट भारत, समूह बीबाट अस्ट्रेलिया, समूह सीबाट वेस्ट इन्डिज र समूह डीबाट दक्षिण अफ्रिकाले सुपर 8को यात्रा तय गरिसकेका छन्। अब बाँकी चार टिमले चारवटै समूहबाट सुपर 8मा स्थान बनाउनका लागि आफ्नो प्रदर्शन बलियो बनाउनु पर्नेछ। अहिलेसम्मको अवस्थामा नेपालको सुपर 8मा पुग्ने सम्भावना समूह डीबाट जीवित नै रहेको छ। दोस्रो खेल खेल्न नपाएको कारण पनि उसका लागि समूहको 8मा सम्भावना थोरै कठिन भए पनि आशा भने जीवित नै रहेको छ। अबका आफ्ना दुई खेलमा राम्रो प्रदर्शन गर्दै नेपालले सुपर 8को यात्रा तय गर्न सक्छ, तर सहज भने पक्कै छैन। यदि नेपालले आफ्नो दोस्रो खेलमा श्रीलङ्कालाई पराजित गरेको भए उसको 2 अङ्क हुने थियो र सुपर 8मा पुग्ने सम्भावना थप बलियो हुने थियो, तर त्यसो नहुँदा उसले 1 अङ्कमा चित्त बुझाउनु पर्यो। ग्रुप अफ डेथ मानिएको समूह डी को अङ्क तालिका हेर्ने हो भने दक्षिण अफ्रिका बाहेक सबै टिमको अवस्था कमजोर नै छ। हालसम्म 3 खेल खेलेको दक्षिण अफ्रिकाले 3वटै खेलमा जित निकाल्दै 6 अङ्कका साथ समूहको शीर्ष स्थानमा रहेको छ र सुपर 8मा पुगिसकेको छ। त्यसबाहेक 2 खेल खेलेको बङ्गलादेश 1 जित निकाल्दै 2 अङ्क जोडेर समूहको दोस्रो स्थानमा छ भने नेदरल्यान्ड्स पनि 2 खेलमध्ये 1 जित निकाल्दै नेट रन रेटको आधारमा तेस्रो स्थानमा छ। जबकि नेपालले 2 खेलमा 1मा हार र 1 खेल अङ्क बाँडेर समूहको चौथो स्थानमा छ भने श्रीलङ्काले 3 खेलमा एउटा जित पनि निकाल्न सकेको छैन। नेपालसँग अङ्क बाँडेर समूहको पुछारमा रहेको छ। यो अवस्थामा अब नेपालले आफ्नो दुई खेल बङ्गलादेश र दक्षिण अफ्रिकासँग खेल्नु छ, जसमा दुवै खेल जित निकाल्नु पर्ने नेपालको बाध्यता हुनेछ। यदि नेपाल सुपर 8मा पुग्न चाहन्छ भने बाँकीका दुवै खेलका लागि जित निकाल्न सफल भएमा नेपाल 5 अङ्कसहित सुपर 8मा पुग्न सक्छ। नेपाल, बङ्गलादेश, नेदरल्यान्ड्स तीनवटै टिमलाई सम्मान दुई दुई खेल खेल्नु छ, जसमा तीनवटै टिमले आफ्नो आगामी दुवै खेल जित्नै पर्ने हुन्छ सुपर 8मा पुग्नलाई। यदि यसो भएन भने यी मध्ये कोही एक सुपर 8मा पुग्छ र बाँकी दुईको यात्रा सकिन्छ। त्यसबाहेक यी दुवै टिमलाई साइड लगाउन नेपालले बङ्गलादेशसँगको खेलमा नेदरल्यान्ड्स पराजित भएको कामना गर्नुपर्नेछ। यदि बङ्गलादेशको खेलमा नेदरल्यान्ड्स पराजित भयो भने ऊ 4 अङ्कमै रोकिन्छ र नेपाल 5 अङ्कसहित सुपर 8मा पुग्नेछ। तर त्यसका लागि नेपालले बङ्गलादेशसँगको खेलमा उसलाई हराउनु पर्ने बाध्यता हुन्छ। नेदरल्यान्ड्स र बङ्गलादेश दुवैमध्ये कोही एक जितेमा थप 2 अङ्क, जसमा 4 अङ्क। यदि नेदरल्यान्ड्स पराजित भएमा 2 अङ्कमै रोकिन्छ, अर्को खेलमा जिते पनि 4 अङ्कमा रोकिन्छ। नेपाल र बङ्गलादेश, नेपालले जित्नै पर्ने, जितेमा 2 अङ्क, जम्मा 3 अङ्क नेपालको हुन्छ त्यतिखेर। यदि नेपाल पराजित भयो भने बङ्गलादेशको 2 अङ्क हुन आउँछ र 6 अङ्कसहित सुपर 8मा पुग्नेछ। तर त्यसका लागि बङ्गलादेशलाई नेदरल्यान्ड्ससँगको खेल जित्नै पर्ने हुन्छ। नेपाल र दक्षिण अफ्रिका, नेपालले जित्नै पर्ने, जितेमा 2 अङ्क, जम्मा 5 अङ्कसहित सुपर 8मा पुग्नेछ। नेदरल्यान्ड्स र श्रीलङ्का, श्रीलङ्का जिते पनि अङ्कको काम छैन। नेदरल्यान्ड्स जितेमा 2 अङ्क, जम्मा 6 अङ्कसहित सुपर 8मा, तर त्यसका लागि बङ्गलादेशको खेलमा जित्नै पर्ने हुन्छ। हेरौँ नेपालले कस्तो खेल्नेछ, नेपालको अङ्क तालिका कस्तो बन्नेछ, त्यो त 17 जुनमा थाहा हुनेछ। हामी नेपाली टिमलाई जितको कामना गरौँ, तपाईँहरूले पनि जितको कामना गर्दै हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो भेट अर्को अपडेटको साथमा हुनेछ। बिदा दिनुहोस्, नमस्कार।